अब तपाईँ अन्धकारदेखि गजबको ज्योतिमा परिवर्तन भइसक्नु भएको छ। अब तपाईँले चर्चलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। चर्चमा सुन्दाखेरिको दृष्टिकोण तपाईँको फरक हुनुपर्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ गजबको ज्योतिमा। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 र 10 पदले यसो भन्दछ। यो खण्ड म पढिदिनेछु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी हौ, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। 10 पद, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ भनिकन यस खण्डमा बताइएको छ। हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ भनिकन बाइबलले बताउँदछ र त्यो कुरा हामी स्वयंले पनि साबित गर्दछौँ। र हामीमा भएको पापको कारणले गर्दाखेरि नै धरती पापै पापले भरिएको छ भनिकन सबैले नै बताउँदछ। र धरती बस्न लायकको ठाउँ छैन। कोही मानिसलाई पनि बाँच्न त्यस्तो मन परेको जस्तो देखिँदैन। र कोही मानिस बाँच्नको लागि रक्सी पिएर बाँचिराख्नु भएको छ, कोही मानिस ड्रग्स पिएर झुलेर बाँचिराख्नु भएको छ, कोही मानिस झैझगडा गरेर बाँचिराख्नु भएको छ, कोही मानिस के गरेर, कोही मानिस के गरेर त्यो प्रकारले बाँचिराख्नु भएको छ। र यी सबै कुराहरूको कारण चाहिँ मानिसमा रहेको पापले गर्दाखेरि नै हो भनिकन बाइबलले बताउँदछ। र मानिसमा भएको पापको कारणले गर्दा धरती बस्न लायकको ठाउँ बनेको छैन। यो एकदमै आत्मिकी रूपमा एकदमै अँध्यारो जगत, एकदमै अन्धकारपूर्ण संसार भएको छ भनेर बाइबलले बताउँदछ। र त्यो कुराहरू तपाईँ र मेरो हृदयमा यानि हामीले देखेको कुराहरूबाट पनि साबित हुँदछ। तर पवित्र बाइबलमा हामीलाई यो कुराहरू बताइयो कि धरतीमा भएका मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई उहाँले धरतीमा पठाउनुभयो र जसले उहाँमाथि विश्वास गर्दछ अब त्यो व्यक्ति नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशू स्वयंले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा उहाँले यो स्पष्ट भन्नुभयो। र हामी नाश भन्नु बित्तिकै अन्धकारमा बसेको, हामी नाश भन्नु बित्तिकै अनन्त नाशमा, नरकको अन्धकारमा फँसिएका प्रकारको अवस्थाका कुराहरू ती कुराहरूले बताउँदछ। तर जुन समय हाम्रो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभयो, उहाँ कन्या मरियम मार्फत जन्म लिनुभयो, पछि गएर क्रुसमा हाम्रो पापको लागि बलि हुनुभयो भनिकन एक व्यक्तिले आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भनिकन चिन्नुहुन्छ। त्यो अवस्थामा त्यो व्यक्ति अन्धकारदेखि गजबको ज्योतिमा उहाँ सर्नु भएको हुन्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको हो। र अघि मैले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा पढेर यसरी सुनाउँदै थिएँ, ख खण्डमा उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अब हामी अन्धकारबाट गजबको ज्योतिमा सरिसकेका छौँ। हामी आशा नभएका मानिसहरू होइनौँ। हाम्रो नाम जीवनको पुस्तकमा लेखिसकिएको छ भन्ने कुराहरूमा विश्वास गरेका मानिसहरू चाहिँ अब अन्धकारदेखि गजबको ज्योतिमा सरेको व्यक्ति हो भनेर बाइबलले बताउँदछ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले आश्चर्यपूर्ण कार्यहरूको हामीले घोषणा गर्न सक्नुपर्छ। जुन समयमा हामी अन्धकारमा थियौँ, हामी अन्धकारकै तरिकाले सोच्दथ्यौँ, अन्धकारकै तरिकाले हेर्दथ्यौँ, अन्धकारकै तरिकाले हामीले सुन्दथ्यौँ, आशाविहीन अवस्थामा हामीले सुन्दथ्यौँ र आशाविहीन अवस्थामा नै हामीले जिन्दगी जिउँदथ्यौँ र पाप गर्नु चाहिँ एउटा मौकाको विषय हामीले सम्झँदथ्यौँ। तर अब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि उहाँले अन्धकारबाट हामीलाई उद्वेगको ज्योतिमा उहाँले ल्याइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब हाम्रो बोलचालको भाषा, अब हाम्रो सोचको भाषा, अब हाम्रो सुनाइको भाषा, अब हाम्रो हेराइको भाषा, यी सबै कुराहरू फरक हुनपर्छ भनेर चाहिँ बाइबलले यसरी बताएको हो। एकजना भाइले मलाई टाइम टाइममा फोन गर्नुहुन्थ्यो र उहाँले मलाई भन्नुहुन्थ्यो, पास्टर बा, मैले तपाईँको वचनहरू सुनिरहेको छु र तपाईँको वचनले नै मलाई जिउने आशा दिएको छ र ख्रीष्ट येशू मेरो हृदयमा जन्म लिनुभएको छ भनेर चाहिँ उहाँले त्यसरी भनिराख्नुहुन्थ्यो। र उहाँको घरको नजिकको चर्च म जाँदैछु भनिकन उहाँले बताउनुहुन्थ्यो। उहाँ काठमाडौँ भ्याली बाहिरबाट मलाई कल गर्नुहुन्थ्यो र भाइसँग मैले फोनमा धेरैचोटि त्यसरी गफर गरेँ, समय बिताएँ र भाइलाई कति कुराहरू त्यहाँ चर्चमा गरिएका कुराहरू उहाँलाई मन परेन र मैले उहाँलाई सम्झाउँदै लगेँ, अब तपाईँ अन्धकारदेखि गजबको ज्योतिमा परिवर्तन भइसक्नु भएको छ। अब तपाईँले चर्चलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ, चर्चमा सुन्दाखेरिको दृष्टिकोण तपाईँको फरक हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले त अब आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक्नुपर्छ। भाइ, तपाईँले पहिलाको जस्तै अन्धकारमा रहेको जस्तो नै शङ्काको दृष्टिले पास्टर बालाई तपाईँले हेर्नु हुँदैन, मण्डलीका अन्य व्यक्तिहरूलाई पनि तपाईँले शङ्काको दृष्टिमा हेर्नु हुँदैन। अब जिउने आधार त यस्तो भयो वचनअनुसार भनेर चाहिँ मैले उहाँलाई त्यसरी सिकाउँदै लगेँ, तर उहाँले मान्नु भएन। धेरैचोटि फेरि पनि त्यही चित्त दुखाइ, फेरि त्यही शङ्का, त्यही प्रकारको अन्धकारको कुरा उहाँले गर्दै गर्दै जानुभयो। र मैले उहाँलाई भने, अब मैले भनेको कुरा तपाईँले मान्नुहुन्न भने तपाईँलाई मैले समय दिनु बेकार छ, मेरो समय तपाईँसँग बिताउनु बेकार छ, भाइ म तपाईँलाई ब्लक हानिदिन्छु भनेर चाहिँ मैले उहाँलाई भने। भन्दाखेरि उहाँले बडो हृदयमै पर्ने प्रकारको कुरा भन्नुभयो, मेरो फोनलाई, मेरो कललाई ब्लक नहानिदिनुहोस्, म टुहुरा हुन्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र मैले उहाँलाई भने कि तपाईँ टुहुरा हुन हुन्न, कारण पिता त उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुभएको छ, तर मसँग तपाईँले सङ्गत गर्न चाहनुहुन्छ भने अब तपाईँको सोचाइ फरक हुनुपर्छ, तपाईँको हेराइ बाइबलको अनुसार हुनुपर्छ र तपाईँको शङ्काको दृष्टिकोणहरू सबै फ्याँक्नुपर्छ र तपाईँले त्यहाँ भएका व्यक्तिहरूसँग राम्रो सोचहरू राख्नुपर्छ, राम्रो सङ्गत गर्नुपर्छ भनेर चाहिँ उहाँलाई मैले त्यो प्रकारले वार्निङ दिएँ। तर उहाँको जो भनाइ थियो, म टुहुरा हुन्छु भनेर चाहिँ जो भन्नुभएको कुराले चाहिँ मेरो हृदयमा निकै नै भिज्यो र उहाँ र म फेरि पनि निकै लामो समयसम्म उहाँले त्यो भनिसक्नु भए पछाडि ब्लक नहानिकन त्यो प्रकारले सङ्गत गरेँ, तर पनि उहाँले मान्नु मन पराउनु भएन। उहाँ अन्धकारकै कुराहरू, अन्धकारकै तालका कामहरू त्यही प्रकारले उहाँ गइ नै राख्नुभयो, जसको परिणामस्वरूप मैले आफ्नो समय उहाँसँग बिताउनु बेकार छ भनिकन मैले उहाँसँग त्यो बोलचालको समय नै काटिदिएँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा पहिलो पत्रुसको पुस्तक 2 अध्यायमा हामीलाई यो स्पष्ट भनिएको छ, उहाँले हामीलाई अन्धकारबाट गजबको ज्योतिमा उहाँले हामीलाई ल्याइसक्नु भएको छ। र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि पहिलाकै अन्धकारको तरिकाले तपाईँले हेर्न हुँदैन, पहिलाको अन्धकारकै तरिकाले तपाईँले सुन्न हुँदैन, पहिला अन्धकारकै तरिकाले तपाईँले जिउन खोज्नु हुँदैन। अरूहरूप्रति त्यही घृणामा तपाईँ जिराख्नु भएको छ, अरूहरूप्रति त्यही ईर्ष्यामा, डाहमा तपाईँ जिराख्नु भएको छ भने यहाँ तपाईँलाई गजबको ज्योतिमा ल्याइएको त्यो अर्थ नै हुँदैन। उहाँ भाइलाई जति सिकाउँदाखेरि पनि तपाईँलाई प्रभुले यो अवस्थामा पुर्याइसक्नु भएको छ। प्रभुलाई विश्वास गर्नु चाहिँ धर्म मान्नु मात्रै होइन, परिवर्तन हुनपर्छ। अब हामी झुसुले केराबाट पुतली भइसकेका मानिस हौँ भनेर चाहिँ मैले भाइलाई यसरी बुझाउने कोसिसहरू गरेँ, तर भाइले बुझ्न मान्नु भएन, यानि बुझ्ने प्रकारको कुराहरू भएन। त्यसले गर्दाखेरि प्रियहरू, हाम्रो सोच फरक हुनपर्दछ। मैले एकपटक सुनेको थिएँ, एकजना मनोवैज्ञानिक एउटा गाउँमा गएर बस्नु भएछ। बस्नु हुँदाखेरि एउटा टुकी बत्ती बाल्नु भएर चाहिँ बाइबल पढिराख्नु भएको रहेछ। गाउँबाट एकजना ठिटा आउनु भएर उहाँलाई भन्नुभएछ, सर, हामीले स्कुलमा पढ्दाखेरि त यो कुनै पनि छाया निक्लिनको लागि बत्तीलाई छेक्नुपर्छ अनि मात्रै छाया निक्लिन्छ भनेर चाहिँ पढेको हो, तर यहाँ त बत्तीलाई केहीले छेकेको छैन, तर यहाँ बत्तीको छाया निक्लिराखेको छ। र त्यति मात्रै होइन, मैले आकाशमा हेर्दाखेरि जो जुन छ, जुनमा कालो धब्बाहरू छ, ती कहाँबाट आयो? यहाँ बत्तीको छाया कहाँबाट आयो? जुनमा भएको कालो धब्बा कहाँबाट आयो भनेर चाहिँ त्यो व्यक्तिले उहाँ दार्शनिकलाई उहाँले प्रश्न गर्नुभएछ। र दार्शनिक त छक्क परेर उहाँलाई हेरेको हेरेकै हुनुभएछ। अनि किन यसरी हेर्नुभयो सर भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि, तपाईँले यत्रो ठुलो उज्यालो नदेख्नु भएर त्यति सानो बत्तीबाट निक्लिएको त्यो अँध्यारो, त्यो छाया कसरी देख्न सक्नुभयो? चन्द्रमाले धरती नै उज्यालो बनाएको कुरा नदेख्नु भएर चन्द्रमामा भएको दुई तिनवटा धब्बा, त्यो सानो सानो त्यो कालो धब्बा चाहिँ कसरी देख्न सक्नुभयो भनेर मलाई तपाईँले आश्चर्य बनाउनु भयो भनेर चाहिँ यसरी दार्शनिकले उल्टै त्यो गाउँबाट आएको ठिटालाई त्यो प्रकारले प्रश्न गर्नुभयो अरे। भने जस्तै हाम्रो सोच अब परिवर्तन भएको हुनुपर्छ। हामी अन्धकार सोच होइन, अब उज्यालो, गजबको उज्यालोमा प्रभुले हामीलाई ल्याउनु भएको छ। अब बाइबलको वचन अनुसार नै हामीले हेर्ने दृष्टिकोण ख्रिस्टको प्रेमको दृष्टिकोण हुनुपर्छ, डाहको दृष्टिकोण होइन। हामीले सुन्ने कुराहरू पनि प्रेमको भावले नै सुन्न सक्नुपर्छ, त्यहाँ रिसको भाव यानि बदलाको भावमा होइन। यदि हामी त्यस प्रकारले जिएको खण्डमा पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 र 10 पदमा भने जस्तो नै हामीलाई उहाँले प्रभु येशूले अन्धकारदेखि गजबको ज्योतिमा उहाँले हामीलाई सारिसक्नु भएको छ भन्ने कुराहरूको अर्थ लाग्दछ प्रियहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।